यो चाहिँ यो गाई मैले पनि गरिरहेको छु।
यो चाहिँ छोड्दैनौँ है गाइस, चाहिँ अनिवार्य।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई। अनि मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी पिकनिक जान आँटेको छौँ, जापानमा पिकनिक जान आँटेको नेपाली ग्रुपहरू मिलेर अनि हाम्रो कम्पनीको सबैजना मिलेर। अनि आज चाहिँ घाम पनि राम्रो लागिरहेछ। के पनि के निस्किने बेलामा चाहिँ हतार हुन्छ कि म कस्तो आउटफिट चेक बनाउँछु भन्दै थिएँ भिडियोहरू होइन, गर्नैपर्छ त्यो काम जस्तो फिल हुन्छ। अनि बरु आफ्नो सबै छोडिदिन्छु कि अब आउटफिट चेक गर्न मन थियो, आउटफिट चेक गरेको भिडियो बनाउन मन थियो।
अनि त्यस पछाडि हामी जान्छौँ। कप अनि खाने त्यो हुन्छ नि प्लेट हामी।
यहाँ चाहिँ अझै सामान किन्न बाँकी नै छ गाइस हाम्रो चाहिँ, त्यही भएर यहाँ सौदान हुँदैछ। पिकनिक भन्नु मात्रै हो, सामानहरू जुटाउन गाह्रो होइन। अलिक चिसो चाहिँ छ तर पनि रमाइलो हुनेवाला चाहिँ छ बबालै। याकिसोबा।
चलिरहेको छ
ल हुन्छ। आमामामा के हो, सब रेडी भइसक्यो जस्तो छ नि त। बार्बिक्यू स्पोट आजको यही हो। यहाँ चाहिँ सेकुवा पोल्ने दाइले त आया, यहाँ सन्तोष दाइ चाहिँ सेकुवा पोल्नलाई रेडी।
तरकारीहरू धुने ठाउँ त्यो हो के।
अहिलेदेखि यस्तो सुरु भइसक्यो गाइस। चाहिँ यो हाम्रो आजको पिकनिक स्पट। हामी चाहिँ
हामी जहाँ गए पनि जे गरे पनि जस्तो सुकै भए पनि चटपट चाहिँ छोडिँदैन गाई।
गाई चटपट छोडिँदैन,
खाने हो खाने हो, चट पनि खान्छौँ है, फल यो नि छोड्दैन।
हामी एकदम हेल्दी। दाइले चाहिँ यहाँ सामानहरू झिकिरहनु भएको छ। यो चाहिँ
हामी चाहिँ यो चाहिँ छोड्दैनौँ है गाई, हामीलाई चाहिँ यो अनिवार्य, यो चाहिँ छोड्दैनौँ है गाई,
यो चाहिँ
कौन है ये लोग? कहां से आते हैं ये?
हुनैपर्छ।
बरु लेग पिस नहोस् होइन, चिकन आइटम नहोस्, यो पोर्क चाहिँ अनिवार्य हुनपर्छ।
हामी मासु खाइसकेपछि चाहिँ लास्टमा हामीले चाहिँ यो खान्छौँ है, दही खान्छौँ, किनकि पेटलाई पनि त सुख दिनु पर्यो नि होइन।
आजको चाहिँ हाम्रो यस्तो राम्रो वेदरमा गाइज होइन, यस्तो राम्रो भ्यूमा अनि बार्बिक्यू गरिरहेको छौँ के कस्तो होला भन्नु त। हाम्रो किमोची आजको यस्तो स्पेस। यो भाइ चाहिँ आज सिङ्गलै छ अरे होइन, बोस्यु च्यु छ होइन, छ भन न।
अच्छा।
सोनाली सानको इन्ट्री भइसकेको छ।
यो चाहिँ यो पकाएको जति यसको खाना।
दाइ ढिलो भयो त, नजिकको मान्छे सबैभन्दा ढिलो के,
खटाइ धेर छ नि त नजिकको मान्छे।
नजिकको मान्छेको खटाइ पनि छ छन चाहिँ है।
सबै भारी बोकायो होइन।
गाई यो चाहिँ आजको हाम्रो है बार्बिक्यू। अब हामी चाहिँ लगभग भेला भइसक्यौँ, अब एक दुईजना मान्छे आउन बाँकी हुनुहुन्छ। एकछिन है, भोइस ओभर गर्दाखेरि हुन्छ कि।
छम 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 नाच्यो रे ओ हो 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 आहा।
दाइ ठाडो पनि क्लिप लिनु ल एक दुईटा।
कति भयो? मोबाइल चल्ला यो पनि खाइदिने हो, पाक्नु मात्रै पर्छ, खाने हो कि।
हेलो सोना सजनी आमा सजनी लजाइदिएको छ। ह्याप्पी बर्थडे मेरो भाइ।
Thank you दाइ।
राइट। यहाँ चाहिँ हाम्रो सेकुवा बनिरहेको छ।
एकदम
दाइ, यो चाहिँ हाम्रो आज बार्बिक्यूको पहिलो ब्रेकफास्ट हो है।
एकदम दामी भएको छ।
हामीले चाहिँ फ्रुट मासुको कम्बिनेसनबाट सुरुवात गरिरहेछौँ। अनि यहाँ सबैजना खाइरहनु भएको छ। ओ ह्यान्डसम भाइ, कस्तो भइरहेको खाना?
फेरि भाइ।
म त भाइ नै भन्छु।
मेरो फोटो खिच्यो।
बोसु बोसु, सबैजना बोसुच्यु बोसुच्यु मात्रै हो त। हाई, कस्तो भइरह? ढिलो आइपुग्यो नि, नजिकबाट ढिलो के?
टाढाबाट ढिलो।
दाइ, कस्तो भइरह ब्रेकफास्ट? दामी होइन? सकिसक्यो?
अचार दामी छ।
हो, मैले त खाएकै छैन। यो अचार, यो अचार अँ दामी देखिन्छ। यो चाहिँ खसी हो है। अनि यो मेरो हो गाइज। भोक लागेछ गाइज, खाएँ ल।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
पिकनिक अहिले चाहिँ हाम्रो पिकनिक पुरा चलिरह। अनि यता फोटोसुट पनि चलिरहेछ। यहाँनिर फोटोसुट हुँदैछ, हेर्नु सक्नुहुन्छ।
हुँदैछ आज?
एकदम।
है। अहिले चाहिँ हाम्रो यहाँ चटपटे बाँड्ने बेला भयो अब, तर ओसी छ स्पेसल चटपटे।
केही हुँदैन।
ल ल, कस्तो छ दाइ चटपटे खाएर? ओसी चाहिँ होला तर टेस्ट कस्तो छ भन्ने? दामी। ओके, यहाँ चटपटे बाँड्दैछौँ अनि यहाँ चाहिँ मासु काट्दैछ। यो पोर्क चाहिँ पोर्क। यी दिदी यहाँ नाचेर नाचेर थाक्नु भइसक्यो। आजको हाम्रो पिकनिक चाहिँ साह्रै रमाइलो हुँदैछ। चम्चा छैन?
आँटेन भने हुन्छ।
हुन्छ।
नखानेहरूलाई चाहिँ छुट्टै दिनु अनि
यो मासुलाई खनाम न।
टाइम कति छ, कतिखेर उयो बनाउने हो? ए मलाई उहाँनिर यसमा चम्चा छैन।
यो पोर्कले खानुहुन्छ? आई रिन्चा आई ありがとうございました。ありがとうございます。ありがとうございます。はい、ちょっと少し。ダメ。यहाँ पोर्क होइन, चिकन ब्रेस्ट पाक्दैछ। अनि यहाँ पोर्क काटिँदैछ। अनि यहाँ सबजना खाँदै हुनुहुन्छ।
काम गर्ने म मात्रै।
म अनि गरिरहेको छु ल। गाइज ल चटपटे कस्तो भयो भनिदिनु सबैजनाले। सुमिया चाहिँ ありがとうございます。やだ。 गाइज अब चाहिँ हाम्रो पिकनिकको अन्तिम अन्तिम बेला भयो, 5 बज्न आँट्यो। अनि अझै पनि स्टिल गीत गाइरहनु भएको छ, डान्स गरिरहनु भएको छ। तर अब चाहिँ हामीले अब गोमी फ्याँक्नुपर्ने हुन्छ अनि अरू थुप्रै कुराहरू गर्नुपर्ने हुन्छ। गोमी चाहिँ यसरी फ्याँक्न पर्ने हुन्छ कि गाइज, मोहेरु गोमी अनि त्यो मोएनाई गोमीहरू यसरी वाकेते गरेर फ्याँक्नलाई रेडी हुँदैछ। अनि क्यानहरू यसरी क्यानहरू यता रेडी गरिराखेको छौँ, बेची बेची फ्याँक्नुपर्छ यहाँ चाहिँ। अनि हामीले चाहिँ अब पिकनिक गरेको एरिया सब सफा गरेको छौँ कि गाइज, होइन एउटा भुइँमा गोमी छैन कि गाइज, हेर्नु न सक्नुहुन्छ तपाईँहरूले। किनभने यहाँ गोमी भुइँमा फ्याँक्नु चाहिँ दामै हो कि गाइज यहाँनिर। अनि त्यही भएर चाहिँ के चाहिँ के चाहिँ गर्नुपर्ने हुन्छ। अब हामी गोमी फ्याँक्छौँ। दाइ यो प्लास्टिकको हो र नि?
यो प्लास्टिक होइन, यहाँ प्लास्टिक एकै ठाउँमा हाले।
ला यहाँ चाहिँ दाइहरूले गोमी छुट्याउँदै हुनुहुन्छ, एकै ठाउँ परेछ यहाँनिर। औ सेट, थोरै मात्रै परेछ होला प्लास्टिक त। जानी जानी चाहिँ कसले बनाएर आयो त यहाँ प्लास्टिक?
भनेर यहाँ यिनीहरूको न्युजै बन्छ क्या।
थोरै देखाएर होइन। यहाँ चाहिँ प्लास्टिक हाम्रो चाहिँ परेछ, छुट्याउँदैछौँ। एकदम किचिन्तो गर्नुपर्छ कि गाइज यहाँ चाहिँ गोमीहरू पनि। गीत जाँदैछ गाइज।
बसेकै हो
आएर बसेकै हो,
तिम्रो मनमा कतिखेर आएर बसेकै हो।
अर्को प्लास्टिक चाहिन्छ दाइ? उयो युज गरौँ न नि।
हाम्रो चाहिँ आजको बार्बिक्यू लास्ट लास्ट हुँदैछ। कोही गोमी छुट्याउने काम हुँदैछ, कतै सफासुग्घर गर्ने काम हुँदैछ, कतै कतै यहाँ गीत गाइरहनु भएको छ।
एकछिन
दाइहरू त ढिलो आउनुभयो त दाइ।
हामी कति नाच्यौँ, अब फेरि नाच्ने हो एकछिन।
उसले गफ गर्न लाग्यो।
आमामामामामामा के
ए
दाइ त खतरा नाच्नु भयो।
साह्रो हो, सकिने टाइम।
अब याकिसोबा बनाऊ, कहाँ बनाउनु?
गाइज, अहिले चाहिँ हामी अब सामानहरू यहाँको सामान चलाएको थियो पुर्याउनलाई जाँदैछौँ। गोमी पनि फ्याँक्नलाई जाँदैछौँ। सामान गोमी सबै थोक थन्काएर। दाइ कहाँ हिँड्नुभयो?
बहिनी गाउँमा अब दुध दुनै पर्यो, गोठतिर लागेँ नि म त।
हो नि त।
ल गोठतिर लागेँ दुध दिन।
ओके त। अनि म चाहिँ यहाँ छु गाइज, यो चाहिँ। अनि हामी चाहिँ गोमी फ्याँक्दैछौँ। To you, happy birthday to you, happy birthday to you, Krishna bhai, happy birthday to you.
Happy birthday dear Krishna.
जुग जुग।
भाइ नभन है, आजदेखि चाहिँ 25 वर्ष पुरा भयो 23 रे।
होइन, मेरो त भाइ नै हो।
भाइ नभन्नु है।
ल काट काट काट।
काट।
प्लेट निकालौँ कि प्लेटमा हालौँ अनि खाऊँ सबैले केक र दही।
प्लेट निकाल। प्लेट पनि पर्दैन के, यसमा हुन्छ के?
हुन्न,
प्लेट प्लेट
Plate
ल भयो।
प्लेट खोइ कहाँ छ र? प्लेट छ र?
किन
ग्लासमा खाए हुन्छ, ग्लासमा, ग्लासमा।
आमामा, कति साह्रो ध्यान दिएर काटेको भाइ। आमामामामामा,
यसैबाट एक एक चम्चा खाऊँ न सबले, सबभन्दा काट्न नि यहाँ
आम्मामा, ल ल ल
के भाइको बर्थडेमा
सबैले
ल, बर्थडेको केक यसरी काट्नु पर्ने रहेछ गाइज।
सिरियस गाना आयो यहाँ बर्थडेको फेरि।
ह्याप्पी बर्थडे अलि रोमान्टिक लाउनु नि के हो?
अँ, यो रोमान्टिक हो, डेन्जर हो यो।
खै म यहाँ बस्छु के आइता।
ओए एउटा कितना खुसी
आज तिम्रो
गाइज, भाइको बर्थडे पनि मनाइँदैछ होइन।
खुसी हुनु
आज चाहिँ एउटा कृष्ण भाइको बर्थडे थियो अनि त्यो बर्थडे यहाँ पछाडि मनाउँदै हुनुहुन्छ, सबैजनाले केकहरू खुवाउँदै हुनुहुन्छ। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्दैछ गाइज।
खुवाइदिनु,
ल ह्याप्पी बर्थडे भाइ।
मेरो भाइ कान्छा
तपाईँले खुवाइदिनु पर्यो त।
पर्दैन।
एकछिन खुवाउ न बिस्तारै, दाइले खुवाउँछ।
फेरि भन्नु त
मेरो भाइ आँ गर, ठुलो आँ गर, मुख ठुलो पार।
थोरै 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 भनेको कुरा के रहेछ थोरै के
हजुर,
ब्याकग्राउन्ड म्युजिक सुन्न सक्नुहुन्छ,
मेरो
बर्थडे विशेषको गीत।
हो त नि, मेरो favourite singer Pratap Das. Pratap Das my favourite singer, My favourite singer,
Pratap दासलाई भेट।
Pratap दासलाई म भेटेर आउँछु।
मलाई मनपर्छ दास।
यहाँको माहौल चाहिँ अहिले यस्तो छ गाइज होइन, सबैजना अन्तिम अन्तिम पनि हुँदैछ Last.
Pratap Das is my favourite. मैले भेटेको छुइनँ तर।
अहिले चाहिँ कोही अब अन्तिम डेजर्ट प्रिपेयर हुँदैछ यहाँनिर। डेजर्ट प्रिपेयर गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
एउटा कप छ अरू।